राष्ट्रवादी नेता, राष्ट्रवादी नागरिक, भ्रष्टाचारको विरुद्धमा एकबद्धता गराउन सक्ने, आम नागरिकलाई जोड्न सक्ने धिरेन्द्र ताम्राकारज्यूलाई, उहाँ हुनुहुन्छ काठमाडौँ जिल्लाको जिल्ला अध्यक्ष पनि हुनुहुन्छ, उहाँलाई म माइक्रोफोन हस्तान्तरण गर्दैछु।
सबैलाई मेरो अभिवादन छ। यस्तो यो झमझम यो चाहिँ नि भदौरे चाहिँ नि उसमा पनि तपाईहरु जम्मै यहाँ उपस्थित भएर यो राष्ट्रवादीहरूका, यी देशभक्तहरूका, यो हाम्रो अभियन्ताहरूका कुरा सुन्न चाहिँ यहाँ आउनुभयो। यहाँहरू सबैलाई मेरो नमन छ। म तपाईहरु सबैलाई अभिवादन गर्न चाहन्छु र सबैलाई यो हाम्रो पावन अभियानमा अभियन्ता भएर भाग लिइदिनु हुन अनुरोध पनि गर्दछु। आज देशमा दुईटा चिज ठुलो विकास भएको छ। त्यो हो आकाश छुने महँगाई, सबै आम जनताको तपाईको ढाडै भाँच्ने गरिकन महँगाई बढेको छ। अर्को चरम चुलीमा भ्रष्टाचारले आक्रान्त सम्पूर्ण नेपालीहरूलाई आक्रान्त बनाएको छ। यही भ्रष्टाचारको विरुद्धमा अब देश नलडी हुँदैन, देशवासीले नलडी हुँदैन भनेर हामी केही अभियन्ताहरू मिलेर नेपालका लागि नेपाली यही मात्र एउटा उपयुक्त विकल्प हुन्छ भनेर नेपालका लागि नेपालीमा आबद्ध हुन सम्पूर्ण देशभक्त, राष्ट्रभक्त नेपालीहरूलाई आह्वान गर्दै हजुरहरूको घर दैलो ठाउँ ठाउँमा हामी आएका छौँ। हरेक जिल्लामा हाम्रा प्रमुख अभियन्ताज्यूहरू पुगिराख्नु भएको छ र नेपाललाई जगाउनु पर्यो। अब पनि तपाई हामी जागेनौँ भने, यो देशको अस्तित्व अब रहनेवाला छैन। दक्षिणतिरबाट चाहिँ नागरिकता चोर्ने, उत्तरतिरबाट चाहिँ पैसाको चोर्ने देखिहाल्नुभयो होला। त्यसकारण अब यो सानो मुलुक जुन हामी अत्यन्तै निर्धन छौँ, कसरी जोगाउने, यो आजको यक्ष प्रश्न हो। यो यक्ष प्रश्नको लागि यसको जवाब पनि हामीले लिएर आएका छौँ। हाम्रो नेपालको लागि नेपाली भन्ने जुन हामीले अभियान चलाएका छौँ, त्यो अभियानको मुख्य हाम्रो उद्देश्य भनेको यो आमूल भ्रष्टाचारलाई हामीले उन्मूलन गर्ने हो। हामीले अधिकांश पञ्चायतकाल पनि देख्यौँ, हामीले प्रजातन्त्र पनि भोग्यौँ, हामीले लोकतन्त्र पनि भोग्यौँ। अहिले हामी लोकतन्त्रको चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा आएका छौँ। यतिखेर 30 वर्ष बितिसकेका रहेछ। यो 30 वर्षको अवधिमा देशमा के विकास भएको रहेछ त? मैले अघि नै तपाईँहरूलाई बिन्ती गरेँ, सिर्फ महँगाईको विकास भएर रहेछ, भ्रष्टाचारको विकास भएर रहेछ। एउटा चप्पल लगाएर आउने, झापाको चाहिँ विद्रोहबाट आउने, जन आन्दोलनबाट आउने, जनविद्रोहबाट आउने, 17,000 मान्छेहरूको बलिदानबाट आउने यी चप्पल लगाएका नेपालका विकास गर्छु भन्ने महानुभावहरू आज अरबपति खरबपति भएका छन्। आम जनताले एउटा सिटामोल खान पाउँदैनन्, आम जनतालाई एउटा सिटामोल उपलब्ध हुँदैनन्। तर त्यति नै भोटका मालिक या प्रधानमन्त्री होस् या राष्ट्रपति होस्, भोट सबैको एक। या रुकुम रोल्पामा बस्ने एउटा आम नागरिक होस्, विपन्न वर्ग, तल्लो वर्ग, सीमान्त वर्गमा बस्ने एउटा हुम्ला जुम्लामा दुर्गम क्षेत्रमा बस्ने नेपाली नागरिकको पनि एउटा भोट मात्रै हो। एउटा सबैको भोट एउटै हो। तर एउटा नागरिकले सिटामोल पनि उपलब्ध हुँदैन, उसलाई चाहिँ औषधि उपचार हुँदैन। कसैको लागि अरबौं रुपियाँ खर्च हुन्छ, करोडौं रुपियाँ खर्च हुन्छ। यही हो त लोकतान्त्रिक गणतन्त्र। त्यसकारण अब हामीले एकचोटि यो बाटो हामी ठिक बाटोमा गइरहेछौँ कि छैनौँ त्यो हेर्न हामीले अवलोकन गर्नै पर्छ, पुनरावलोकन गर्नै पर्दछ। यो मञ्चबाट म तपाईँहरू सबैलाई के आह्वान गर्दछु भने अब हामीले पछाडि फर्केर एकचोटि हेर्नुपर्छ विगतलाई। हाम्रो देशमा गएको पञ्चायत, म पञ्चायतको हिमायतीमा भन्दिनँ, तर म तपाईँहरूको अगाडि तीनवटा चिज चाहिँ माग्दछु जहिले पनि। एउटा ठिकलाई ठिक भन्न सक्नु पर्यो, बेठिकलाई बेठिक भन्न सक्नु पर्यो। अर्को, सत्यलाई सत्य भन्नुहोस्, असत्यलाई असत्य भन्नुहोस्। मैले केही चिज तपाईँहरूसँग मागेँ भने हुन्छ भने हुन्छ भन्नुहोस्, हुँदैन भने हुँदैन भन्नुहोस्। यो तिनवटा चिज म जहिले पनि माग्दछु। किन धेरै वादहरू आयो देशमा भित्रियो, धेरै चाहिने तपाईँको चाहिने दलहरू भित्रियो। यो दलै दलको दलदलमा हामी आम नेपाली जनता अहिले फस्नु पुगेको छौँ। त्यसकारण अब हामी यो दलको दलदलबाट कसरी निस्किने त, कसरी यो नेपाल आमालाई हँसाउने, नेपाल आमाको मुहार हँसिलो पार्ने, यो हाम्रो चाहिँ काँधमा आइपरेको छ। अब पनि किन डराउने? ठिकलाई ठिक भन्नुहोस्, सत्यलाई सत्य भन्नुहोस्, बेठिकलाई बेठिक भन्न सिक्नुहोस्। म तपाईँलाई यो आह्वान गर्दछु। अब अलिकति आएर चाहिँ हाम्रा देशमा के के भइरहेछन् त अहिले? 80 लाख, झन्डै 80 लाख जति मान्छेहरू, युवा वर्गहरूले काम नपाएर विदेशमा भाँडा माझ्नु परिरहेछ, विदेश पलायन हुनु परिरहेछ। हरेक दिन झन्डै 2000 हाम्रा युवा शक्ति विदेश हुन बाध्य भएको छ। जबकि त्यो देशहरू जस्तो तपाईँको यो कोरिया भयो, मलेसिया भयो र सम्पूर्ण अरब जगत भयो र अन्य देशहरूले हाम्रै युवा शक्ति, हाम्रै जनशक्ति प्रयोग गरेर उनीहरू देश झन्झन धनी, झन्झन विकासतिर लम्किरहेछन्। हामी माल पाएर चाल नपाएका यो देश, यो देशका नेताहरू खोइ कहाँ छ? हाम्रो आफ्नो राष्ट्रिय योजना आयोग कहाँ गइरहेछ? अहिले भर्खर मैले यहाँ हेरिरहेको थिएँ, यो भदौरीको जुन यो भदौरी आयो, धेरै पानी बग्यो यहाँबाट र यो जताततै पानी बगेको देखेँ र हाम्रो सडकै चाहिँ एउटा नदी नालामा चाहिँ परिणत भएको देख्दै थिएँ। यसरी नै हाम्रो देशमा बिना कुनै योजनाले गर्दाखेरि यो 30 वर्ष हामीले बेफाकमा गुमायौँ। 2047 सालबाट हाम्रा त्यो बेलाका प्रथम यो कार्यवाहक प्रधानमन्त्री थियो कृष्णप्रसाद भट्टराईले हामीलाई के भनेर भनेको थियो भने, मेलम्ची ल्याउँछौँ, यो देशलाई सिङ्गापुर बनाउँछौँ र तपाईँको बाटो जम्मै चाहिँ यस्तोसँग क्लिन गरिकन यो मेलम्चीको पानीले धुन्छु भन्नुभएको थियो। आज त्यो पञ्चायतकाल जस्तै 30 वर्ष बिते, एउटा गुरु योजना, एउटा योजना, एउटा पानी, यो हाम्रो घाँस बाँस कपास, यसलाई हामी बेसिक निड्स पनि भन्छौँ, यो पुरा गर्न सकेन। बाँस घाँस कपास भन्दा पनि महत्त्वपूर्ण पानी, यो पानीको लागि मेरो बाउ बिते, मेरो आमा बिते, तपाईँका बुवा मुवाहरू बिते, दाजुभाइहरू बिते, हजारौँ मान्छेहरू बितिसके काठमाडौँमा। तर यो काकाकुल काठमाडौँलाई पानी आएनन्, मेलम्ची आएनन्। अहिलेसम्म मेलम्चीमा धेरै पैसा रकम खर्च भइसक्यो, धेरै भ्रष्टाचार भइसक्यो। म सुन्दैछु 3 अरबभन्दा बढी त भ्रष्टाचारमै गएको छ। त्यो 3 अरब रुपियाँले शिवपुरीको जलाधार एरियामा तलाउ मात्र खन्ने हो भने हाम्रो यो पोखराको फेवा लेक भन्दा पनि धेरै ठुलो, त्यत्रो ठुलो लेक बनाउनलाई पुग्दछ। 2047, 48, 50 सालसम्ममा पनि त्यहाँको जग्गा चाहिँ हामीले किनेको भए, 10,000 रोपनी जग्गा किनेको भए, एक रोपनीमा 1 लाख, त्यो बेला 2 लाख, त्यो बेला 50,000मा पाउँथ्यो भने 3 अरबमा त यो फेवा लेकभन्दा ठुलो जलाधार तयार हुन्थ्यो। त्यो लेकमा, त्यो तलाउबाट हामीले धेरै रोजगार पनि पाउँथ्यो। काठमाडौँलाई सदाकालसम्मको लागि तपाईँको पानी जुन हामी प्यासमा छौँ त्यो मुक्त हुन्थ्यो र अरू धेरै रोजगार जस्तो माछा विदेशबाट आयात गर्नु पर्दैन थियो काठमाडौँको लागि, नौका बिहार हुन्थ्यो। तर त्यो मौका हामीले चुक्यौँ। अब यस्तै मौकाहरू अनेकौँ छन्, एउटा रोजगार छैनन्। 30 वर्षको प्रजातन्त्र यो पञ्चायतकालमा धेरै बाटाघाटा पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका बाटाघाटा बनेको थियो। यस्तै असङ्ख्य अरू राजमार्गहरू बनेको थियो, धेरै उद्योग धन्दाहरू थियो। तर 47 साल पछाडि जब हामीले प्रजातन्त्र हाम्रो फुल्लुले मेटाउनको लागि प्रजातन्त्र हामीले हेर्न चाह्यौँ, प्रजातन्त्र ल्यायौँ। म पहिला एसएलसी पढ्दाखेरिमा एउटा ग्रिक कथा याद आउँछ, हाम्रो प्रोजमा पढ्नु पर्थ्यो हामीले, त्यसलाई भन्छ प्यान्डोराज बक्स। एउटा ग्रिक देवी थियो, अछङ्कै चुकचुके, अछङ्कै छुच्चो। अनि उसको बाजे देउताले के भन्यो भने, नानी तिमीले एउटा यो प्यान्डोरा यो बक्स एउटा राख भन्ने प्यान्डोरा भन्ने देवीलाई दियो।
तर एउटा सर्ट छ नि नानी, यो चाहिँ तिमीहरूले खोल्न पाउँदैन, यो खोल्न पाउँदैन, कहिले पनि नखोल्नु है नानी भनेर त्यो छुकछुके देवीलाई दिइदियो। तर त्यो छुकछुके देवीलाई जहिले पनि यसभित्र के होला, यसभित्र के होला, यस्तै एउटा खुल्डुले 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 मेटाउनको लागि एक दिन खोलेछ। खोलेपछि त्यो जुन बक्साबाट अनेकौँ लोभ लालचा यो बिमारीहरू फुट्ट फुट्ट निस्क्यो, अहिलेसम्म पनि बन्द गर्न सकेन रहेछ के। एउटा खुल्डुली मेटियो, हजारौँ कुरुतिहरू, हजारौँ कुविचारहरू भेटियो। त्यस्तै नेपालमा पनि प्रजातन्त्र एउटा हामीलाई के रहेछ त हेर्न मन लाग्यो। यो प्रजातन्त्रलाई चलाउन जान्ने राजनेता यो देशमा भएनन्। यो प्रजातन्त्र भन्ने चिज यस्तो खतराको वस्तु रहेछ, कसैको देशलाई यो विश्वको मानचित्रबाट पनि मेटाउन सक्दो रहेछ। जस्तो हामी सिक्किमलाई ल्याउँ, यस्तो विशाल देश तपाईँको सोभियत युनियनलाई चाहिँ बिना स्याङ्गी टुक्रा टुक्रा 22 टुक्रा पनि गर्दो रहेछ। त्यसकारण प्रजातन्त्रलाई हामीले चलाउन जानेन भने अत्यन्तै यसले विध्वंस मचाउने रहेछ। अब यो देशमा पनि तपाईँहरूलाई यहाँ के विकृति छ, के भइरहेछ, सबैलाई विकृति छ, मैले भनिरहनु पर्दैन। अब यो भ्रष्टाचार जुन हामीले यो अन्त्य गर्छु भन्ने किसिमको जुन हामीले एउटा अभियान चलाएको छौँ, यसमा मन वचन कर्मले तपाईँहरूले पनि सहयोग दिनुहुन्छ र यसमा जुझ्नु यो जोइन गर्न आउनुहुन्छ भनेर अपेक्षा गर्दै मेरो सानो मन्तव्य म यहीँ विसर्जन गर्दछु। जय देश, जय राष्ट्र।